ओके, गुड इभिनिङ सबैजना। आज हामी सिए फाउन्डेसनको है लको क्लास सुरु गर्दैछौँ। हामी लको च्याप्टर फर्स्ट हेर्नेछौँ, Legislative Process and Main Elements of Legal Framework in Nepal। ठिक छ। आज हाम्रो यो च्याप्टर फर्स्टको है लकै भनौँ न, लकै फर्स्ट क्लास छ। आजको डेट 26 June 2026। Okay, ल अब लको तपाईँहरूलाई होइन अलरेडी मैले इन्ट्रोडक्सन क्लासमा होइन डिटेलमै भनि नै दिएको थिएँ होइन, सोध्ने प्याटर्न के कस्तो हुन्छ है, त्यो कुराहरू त मैले रिपिट गर्नु पर्दैन होला है। जम्मा 6वटा च्याप्टर छ, ठिक छ। यसमा पहिलो हामी पढ्दैछौँ, त्यसपछि सेकेन्ड छ Nepal Chartered Accountants Act 2053 है। फर्स्ट र सेकेन्ड च्याप्टरको वेटेज हुन्छ 5%। पुरै लको वेटेज कति छ? 50%। लको 50 मार्क्स र उता ट्याक्सेसनको 50 मार्क्स है। हाम्रो फर्स्ट र सेकेन्ड च्याप्टरको वेट कति? 5% मिन्स 5 मार्क्स है। 50मा 50को 5%, ठिक छ। यसको लागि 50 100 मार्क्स भयो होइन। अब 50 100% भयो 50 होइन, 50को 5% भनेको 5 मार्क्स। त्यसपछि हाम्रो थर्ड च्याप्टर छ the National Civil Code 2074। यो सबैभन्दा ठुलो च्याप्टर छ, ठिक छ। बाँकी सबै 1, 2, 4, 5 र 6 को कन्टेन्ट होइन एक साइड र एउटै सिङ्गल च्याप्टर च्याप्टर 3कै के भन्छ कन्टेन्ट सबैभन्दा बढी छ है। त्यहाँबाट 15 मार्क्स है, 15% भनेको 15 मार्क्सको सोध्छ। इन्डस्ट्रियल लबाट 20% फोर्थ च्याप्टर। त्यसपछि Negotiable Instrument and its Uses in Nepal, त्यसमा त्यहाँबाट 5 मार्क्स र लेबर एक्ट 2074बाट पनि 5 मार्क्स, ठिक छ। ल अब सुरु गरौँ हाम्रो पहिलो च्याप्टर। ल त पहिलो च्याप्टरको पहिलो कन्सेप्ट छ मिनिङ अफ ल है। लको मिनिङ के छ अथवा लको डेफिनेसन के छ? Meaning of law. First chapter हामी एकदमै स्लोली पढ्छौँ है। यसमा पनि हाम्रो लगभग 8-9वटा क्लास हुन्छ होला है, मिनिमम 8वटा, म्याक्सिमम 10वटा, ठिक छ। लेखेर नै पढ्छौँ, अलरेडी नोट्स छ तर पनि हामी लेखेर नै पढ्छौँ फर्स्ट च्याप्टर, ठिक छ। ल तपाईँहरूले के लाग्छ ल भनेको के होला? ललाई कसरी डिफाइन गर्नुहुन्छ? बच्चैदेखि सुन्नुभएको होला ल होइन, कानुन। कानुन भनेको के हो? केही आइडिया त होला नि तपाईँहरूलाई, छ कि छैन? पक्कै होला। के थाहा छ तपाईँहरूलाई लको बारेमा? ल भनेको के होला? Meaning of law. Rules regulation, ठिक छ। किन चाहिन्छ त ल हामीलाई? ल रुल्स रेगुलेसन किन चाहिन्छ? केही रिजन होला नि होइन। गभर्मेन्टले होइन यति टाइम मनी होइन डिभोट गरेर होइन ल बनाउँछ, ललाई इम्प्लिमेन्ट गर्छ होइन, केही रिजन होला नि। के पर्पज होला त लको? किन ल चाहिन्छ? किन रुल्स रेगुलेसन चाहिन्छ? ल प्राचीजीले धेरै राम्रो एन्सर दिनुभयो, to maintain peace and order। ल अब के छ, एज एन ह्युमन बिङ्स होइन हामी भेरियस एक्टिभिटिजमा इन्भल्भ हुन्छौँ है। बिहानदेखि लिएर होइन रातिसम्म हामी होइन रातिकै 24 घन्टा भनौँ न होइन भेरियस एक्टिभिटिजमा इन्भल्भ हुन्छौँ, ठिक छ। अब यो एक्टिभिटी हामी किन पर्फर्म गर्छौँ त होइन? टु सस्टेन our life होइन, हामी कमाउनको लागि, पढ्नको लागि हुनसक्छ है। अब जति पनि एक्टिभिटी छ होइन, चाहे त्यो डेली हाउस होल्ड एक्टिभिटिज होस् अथवा इकोनोमिक एक्टिभिटिज होस् है, अथवा अर्गनाइजेसनल एक्टिभिटिज होस् अथवा पोलिटिकल एक्टिभिटिज होस्, ठिक छ। अब यसको लागि कुनै रुल्स रेगुलेसन भएन भने त मान्छेले के गर्न थाल्छ? जथाभावी होइन, जसलाई जे मन लाग्छ त्यही गर्न थाल्छ। कसैले सोच्दैन कुन कुरा ठिक छ कुन कुरा गलत छ, हो कि होइन? जस्तै मैले एउटा बेस्ट इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जब जेन्जीको प्रोटेस्ट भएको थियो, अहिले रिसेन्टकै कुरा छ होइन, त्यति बेला के थियो र हाम्रो, किन अब के भन्छ जेन्जीहरूले के गर्न थालेको थियो होइन, पार्लियामेन्टमा आगो लगाइदियो, त्यसपछि होइन सिंहदरबारमा आगो लगाइदियो, भाटभटेनीहरूमा आगो लगाइदियो, सिजीको धेरै ठाउँमा आगो लगाइदियो होइन।
अरू पनि धेरै इन्डस्ट्रियलिस्टहरू जुन नेपालका थिए होइन, तिनीहरूको इन्फ्रास्ट्रक्चर भनौँ अथवा फ्याक्ट्री भनौँ, त्यहाँ गएर आगो लगाइदियो। किन किन त्यो कुराहरू हुन थाल्यो? किन? किनकि त्यति बेला कुनै ल एन्ड अर्डर थिएन है, ठिक छ। र गभर्मेन्टले त्यति बेला कुनै ल एन्ड अर्डर इन्फोर्स गर्न सकिरहेको थिएन। ल एन्ड अर्डर थियो होइन, तर इम्प्लिमेन्ट गर्न सकेको थिएन, हो कि? अब गभर्मेन्टको ल एन्ड अर्डर जुन होइन मेन्टेन गर्ने जुन पुलिसहरू थियो तिनीहरूसँग तिनीहरूले गल्ती गर्यो होइन, ठिक छ। त्यसपछि होइन त्यसको अगेन्स्ट सबैजना बाटोमा आइहाल्यो। अब सबैजना बाटोमा आइहाल्यो होइन, कसैले कुनै गभर्मेन्ट डिपार्टमेन्टको अथवा कुनै पनि होइन पुलिस आर्मी कसैको कुरा मानेन होइन आम जनताले है, अनि आगो लगाउन थाल्यो, तोडफोड गर्न थाल्यो। अब त्यो किन भयो त? Because त्यति बेला कुनै ल एन्ड अर्डर थिएन, थियो पेपरमा थियो तर इम्प्लिमेन्ट होइन गर्ने त्यति बेला सिचुएसन नै थिएन, अथवा चाहेर पनि त्यो इम्प्लिमेन्ट हुन सक्थेन होला, ठिक छ। त्यसैले ल एन्ड अर्डर चाहिन्छ। हेर्नुहोस् त, 2 दिनमा के के भइहाल्यो, 2 दिनमा कति क्षति भयो होइन। 2 दिन मात्र अथवा एक दिन नै भनौँ न, एक दिन मात्र ल थिएन इफेक्टिभ कन्ट्रीमा, अनि कति क्षति भयो है। ल किन चाहिन्छ होइन, म अलिकता अलिकता बेस बनाउँदैछु तपाईँहरूको, ठिक छ। त्यसैले यो कुराहरू भन्दैछु, प्र्याक्टिकली बुझौँ के। मिन्स कुनै पनि एक्टिभिटी गर्नलाई नि होइन प्रोपरली होइन रेगुलेट गरेन भने के हुन्छ, त्यो एक्टिभिटीले आफ्नो अब्जेक्टिभ नै एचिभ गर्न सक्दैन होइन। Certain rules and regulations follow गरेर कुनै एक्टिभिटी गरेन भने होइन त्यो एक्टिभिटीको के हुन सक्छ त, त्यो एक्टिभिटीको अब्जेक्टिभ नै एचिभ हुन सक्दैन, ठिक छ। त्यसैले जति पनि ल भनौँ अथवा रुल्स भनौँ, रेगुलेसन भनौँ है, तिनीहरूले के भन्छ, तिनीहरूले होइन इन्डिभिजुअल्सलाई, इन्डिभिजुअललाई अथवा इन्टिटी भनौँ, इन्डिभिजुअललाई सबैलाई जो जो सोसाइटीमा छ सबैलाई के सिकाउँछ त, के कुरा अलाउड छ, के कुरा अलाउड छैन होइन, के के अधिकार छ, के के राइट्स छ होइन, के के अब्लिगेसन छ, राइट सँगसँगै के हुन्छ, के के अब्लिगेसन छ, त्यो कुराहरू डिफाइन गर्छ होइन। त्यसैले कुनै पनि सोसाइटीलाई फर्म गर्न, चलाउन होइन, set of rules and regulation भएन भने त होइन म्यानेज नै गर्न गाह्रो हुन्छ होला, ठिक छ। यसलाई नै हामी ल भन्छौँ। एकदमै सिम्पल है, सिम्पली जाउँ है, कुनै ठुलो कुरा हामी पढिरहेको छैनौँ, ठिक छ। ल एउटा भिडियो हेरौँ अब, ठिक छ। मैले तपाईँहरूको लागि एउटा भिडियो राखेको छु, सायद तपाईँहरूले हेर्नु पनि भएको होला है, मान्छेले के के गर्न सक्छ ल भएन भने। हुन त जेनजीको प्रोटेस्टले तपाईँहरूले बुझिसक्नु भएको होला। कहाँ मैले खोलेर राखेको छु। ल एउटा सानो भिडियो हेर्नु, ठिक छ। भिडियो आएको छ कि छैन?
1974, inside a small art gallery in Naples, Italy, a woman stood completely still for
video आएको छ कि छैन? छैन भिडियो आएको, के हो?
6 hours, letting
एकैछिन है।
a crowd do whatever they wanted with her. Next to her stood a table. On it there were 72 simple objects. Some were comforting, like a rose, a feather, some perfume.
But others were quite the opposite.
एकैछिन है।
These included things like a knife, scissors, a
के भयो, किन सेयर फेरि?
In 1974, inside a small art gallery in Naples, Italy, a woman stood completely still for 6 hours, letting a crowd do whatever they wanted with her.
अहिले सेयर भयो है, भयो। ल, एकचोटि यो भिडियो हेर्नु होला ल।
In 1974, inside a small art gallery in Naples, Italy, a woman stood completely still for Inside a small art gallery in Naples, Italy, a woman stood completely still for 6 hours, letting a crowd do whatever they wanted with her. Next to her stood a table. On it, there were 72 simple objects. Some were comforting, like a rose, a feather, some perfume, but others were quite the opposite. These included things like a knife, scissors, a gun, and a bullet. There were no instructions for the audience, except one. They all had 6 hours to use the objects on her as they pleased. What happened next revealed one of the most shocking aspects of our human nature that most of us would rather not believe. This was Rhythm Zero, an art performance that nearly ended in murder. Many people thought Marina Abramović was deranged. As a young woman, she often pushed the boundaries of physical and psychological endurance, and she tested the limits of human experience through sacrifice, vulnerability, and pain. In what was then Yugoslavia, she was born in 1946 to parents who were decorated Communist Party officials. Naturally, her childhood was strict, cold, and highly disciplined, shaping her in a secularist, materialist view. But, on the other hand, her grandmother was devoutly Serbian Orthodox, instilling Marina with spiritual values as well. It was from this contradiction that came an obsession, the spiritual nature of suffering. Between 1973 and 1974, Marina began a series of performance pieces that she called rhythms. Each piece tested her body, her mind, and her threshold for pain. In Rhythm 2, she took pills prescribed to psychotic patients to simulate a breakdown. In Rhythm 5, she lay inside a burning star until she lost consciousness from smoke inhalation. In Rhythm 10, she stabbed between her fingers with a knife until she drew blood. But the final piece of the series would be the most extreme. It would essentially reverse the formula. This time, the pain wouldn't come from within. It would come from people on the outside. She would become the passive object, and the audience would become active in imposing pain. Here, she would discover just how far they were willing to go. At precisely 8 p.m., Marina Abramović stood in the middle of the gallery. She was dressed plainly. She did not speak, she did not move, she did not even make eye contact. But in her own words, she said, "I am the object. During this time, I take full responsibility."
For the first 2 hours, the crowd was hesitant. Viewers, unsure whether this was performance or provocation, circled her cautiously.
I hope यहाँसम्म बुझ्नुभएको होला। यो फिमेलले एउटा एक्सपेरिमेन्ट गर्दैछ कि यसले के भन्यो पब्लिकलाई कि म एउटा अब्जेक्ट छु, एउटा आर्ट ग्यालरीमा होइन ऊ थियो, अनि उसले भन्यो म अब्जेक्ट छु, तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ मसँग। त्यहाँ नाइफ पनि थियो, गन पनि थियो है, फ्लावर्सहरू पनि थियो, राम्रो राम्रो कुरा पनि थियो र डेन्जरस कुरा पनि थियो। र यसले के भन्यो कि केही भयो भने होइन त्यसको लिगल कन्सिक्वेन्सेस है तपाईँहरूले केही बेयर गर्नु पर्दैन, त्यो मेरो रिस्पोन्सिबिलिटी छ। ल अब हेर्नुहोस् के हुन्छ।
Some placed a rose in her hand, another kissed her cheek. A few moved her posture gently, shifting her like a mannequin. But eventually, things escalated. By the third hour, someone had cut off her shirt with a razor. Others followed, and soon her clothes were in tatters. Someone even cut her neck deeply enough to draw blood. Then they proceeded to drink it. Various people touched her inappropriately. Thorns from the rose were pressed into her stomach. But it didn't stop there. A man picked up the gun from the table and loaded it with a bullet. He then placed the weapon in Marina's hand, positioned it at her head, and wrapped her own finger around the trigger, slowly putting more and more pressure. Still, she didn't flinch, as that would contradict the whole point of the performance. Meanwhile, a fight had broken out between different factions of the audience, as some tried to wrestle the gun away. They essentially divided themselves in two groups, those that didn't want to harm Marina, and those that did.
What's going on?
Last day, they're restructuring.
Dan, you've been here 11 years.
11 years didn't matter. You know what mattered? That kid Alex.
This sudden polarization wasn't random. It was the result of a powerful psychological shift taking place inside the room, a live demonstration of deindividuation. The performance quite literally paralleled infamous experiments like the Stanford Prison Experiment and Milgram's obedience study. In those experiments, ordinary people
भयो है। अब ल I hope तपाईँहरूले बुझ्नुभएको होला। मिन्स होइन, मानौ कुनै ल छैन होइन, कुनै रुल्स रेगुलेसन छैन भने मान्छेले जे पनि गर्न थाल्छ। यो रियल रियल घटना छ यो। विदेशीहरू त यस्तै हुन्छ नि, ऊ साइक्रेटिस्ट थियो, उनीहरूले जे पनि एक्सपेरिमेन्ट गर्छ है। सुरुमा सबैजना सुरुमा रोज दियो होइन, ठिक छ, पछि पछि के गर्न थाल्यो त काट्न थाल्यो, के गर्न थाल्यो। एकजनाले त होइन गनै सुटै गर्न लागेको थियो, तर के भयो पछि त्यहाँको पब्लिक डिभाइड भयो के, कतिजनाले बचाउन खोज्यो, कतिजनाले मार्न खोज्यो। मिन्स कति इम्पोर्टेन्ट छ होइन ल अथवा रुल्स रेगुलेसन्स भन्नुहोस् है। बिना रुल्स रेगुलेसन्सको मान्छे जनावरभन्दा पनि डेन्जर हुन्छ है। यो सोसाइटीमा बस्नै गाह्रो हुन्थ्यो होला। र हामीले धेरै त्यस्तो एक्टिभिटीहरू है सुन्छौँ नै, हो कि होइन? मान्छेले यति रुल्स रेगुलेसन छ भने पनि के के गरेको हुन्छ होइन। मानव यो रुल्स रेगुलेसन नभएको भए त के गर्थ्यो होला, ठिक छ। अहिले एउटा इन्डियामा नयाँ वेब सिरिज आएको छ, राख या यस्तै के नाम छ है। अरू पनि धेरै त्यस्तो इभेन्टहरू सुन्नुभएको होला फरेनहरूमा पनि होइन, मान्छेलाई मारिदिन्छ, केही गरिदिन्छ होइन, बच्चाहरूलाई अथवा फिमेलहरूलाई होइन। It means ल कति इम्पोर्टेन्ट छ होइन। मेरो पर्पज यो मात्र तपाईँहरूले बुझाउनु थियो कि ल कति इम्पोर्टेन्ट छ होइन, किन ल चाहिन्छ सोसाइटीमा है, ल भएन भने के हुनसक्छ है, 2-3 घन्टामा के के भइहाल्यो ल थिएन भने, ठिक छ। मैले अलरेडी नै भने होइन, जनावरभन्दा पनि होइन बत्तर हुन्छ मान्छेहरू, ठिक छ। किन कन्ट्रोलमा छन् सबैजना? किनकि रुल्स रेगुलेसन छ। सबैजना नभनौँ, 90% मान्छे, ठिक छ, 10, 20, 20% मान्छे राम्रो पनि हुनसक्छ। ओके, ल अब पढ्न सुरु गरौँ, ठिक छ। I hope सबैजनाले बुझ्नुभएको होला त्यो भिडियो, ठिक छ। त्यो एउटा हिन्दीमा पनि थियो, मैले इङ्ग्लिसवाला नै प्ले गरिदिएँ, ठिक छ। ल अब सुरु गरौँ हाम्रो क्लास, लेख्न सुरु गरौँ अब। Meaning of law. Human beings are engaged In many types of activities, in many types of activities in order to sustain their lives, in order to sustain their lives. These activities may include, these activities may include daily household activities, daily household activities, economic activities, third, organizational activities, political activities, for example, a person may run a shop, a person may run a shop, a person may run a shop, work in a company, work in a company, participate in government administration or engage in trade and commerce, or engage in trade and commerce. केही न केही त गर्छ नि मान्छेले हैन आफ्नो जीवनमा है, बिजनेस गर्न सक्छ हैन, कुनै कम्पनीमा काम गर्न सक्छ, सरकारी जागिर गर्न सक्छ अथवा कुनै हैन तरिकाको ट्रेड अथवा कमर्स एक्टिभिटिजमा हैन इङ्गेज हुन सक्छ, ठिक छ। अब जति पनि एक्टिभिटी छ, ठिक छ, कुनै पनि एक्टिभिटीले आफ्नो अब्जेक्टिभ अचिभ गर्न सक्दैन unless and until it is conducted with rules and regulations, ठिक छ। However, no activity can achieve its objective. No activity can achieve its objective if it is conducted without rules and regulations. Without rules and regulations. ठिक छ। अब रुल्सले के हेल्प गर्छ? Rules help individual understand. Rules help individuals to understand what they are allowed to do, what they are allowed to do, what they are not allowed to do, what they are not allowed to do, what rights they possess, what rights they possess, What obligations they must fulfill. What obligations they must fulfill. Okay. Therefore, societies establish formal set of rules and regulation. Therefore, societies establish formal rules and regulations. Therefore, societies establish formal rules and regulations to manage the conduct of human beings. To manage the conduct of human beings. ठिक छ। These rules are known as law. These rules are known as law. ठिक छ। जुम आउट गर्दै एकैछिन है। अब के छ हैन, सबैजना हामी ह्युमन बिङ केही न केही एक्टिभिटीमा इङ्गेज छौँ है, मेनी टाइप्स अफ एक्टिभिटिज है। अब कुनै पनि एक्टिभिटी है, no activity can achieve its objective unless and until it is conducted without rules and regulation है। त्यसैले रुल्स र रेगुलेसन अथवा लले हैन के बुझ्न हेल्प गर्छ कुनै पनि इन्डिभिजुअललाई हैन, के के कुरा अलाउड छ, के के कुरा हैन अलाउड छैन, के के अधिकार छ कुनै व्यक्तिको है, के के दायित्व छ, यो सबै कुरा बुझ्न कसले हेल्प गर्छ? लले हेल्प गर्छ। त्यसैले कुनै पनि सोसाइटी भनौँ, कुनै पनि हैन कन्ट्री भनौँ है, अथवा यो पुरा वर्ल्डै हैन, ठिक छ, ठिकसँग म्यानेज गर्न के भन्छ यो सोसाइटी अथवा कन्ट्री अथवा हैन पुरा वर्ल्डै भनौँ है, यिनीहरूलाई ठिकसँग इस्टाब्लिस गर्न के चाहिन्छ त? फर्मल रुल्स एन्ड रेगुलेसन चाहिन्छ, जसले के गर्छ त वुमेनको एक्टिभिटिजलाई कन्डक्ट गर्छ। अहिले पनि हेर्नु न, ह्युमन बिङले के के गर्दैछ यो पृथ्वीसँग लडाइँ गर्छ हैन, रुखहरू काट्छ, जङ्गल काट्छ, अर्थबाट माइन्स मिनरल्स निकाल्छ, पेट्रोलियम निकाल्छ, युद्ध गर्छ, हो कि होइन? यति रुल्स रेगुलेसन छ, तर पनि के के गर्दैछ ह्युमन बिङले हैन? अब इन्टरनेसनल रुल्स एन्ड रेगुलेसन पनि छ न छ, तर पावरफुल कन्ट्रीले हैन केही फलो गर्नु पर्दैन। फर्मल रुल्स एन्ड रेगुलेसन्स, ठिक छ, to manage the conduct of human beings. यसैलाई हामी के भन्छौँ? ल भन्छौँ। अब यो ल जुन वर्ड छ हैन, origin of the word law हैन, यो ल भन्ने वर्ड कहाँबाट आयो त्यो हेरौँ। अर्को छ origin of the word law. Origin of the word law, ठिक छ। The term law is derived from the term law is derived from the term law is derived from the Teutonic root, the Teutonic root, the Teutonic root lag, ठिक छ, which means lag भनेको यो वर्ड हैन ल कहाँबाट आएको छ? ट्युटोनिक रुट है, त्यहाँ ल्याग भन्ने वर्ड युज हुन्थ्यो, त्यही ल्याग भन्ने वर्डबाट ल आयो हैन। यो भनेको के त? ल्याग भनेको डेफिनिट Or something which lies fixed, which lies fixed. ठिक छ। This means law represents a fixed and definite rule. Law represents a fixed and definite rules that guides the human behavior. Rules that guides human behavior. Based on this concept, law can be defined as, based on this concept, law can be defined as, यति लेखौँ पहिला, त्यसपछि एक्सप्लेन गर्छु म ललाई कसरी डिफाइन गर्ने त। A definite rule of conduct and human relations, a definite rule of conduct and human relations, which means a uniform rule of conduct, which means a uniform rule of conduct which is applicable equally, which is applicable equally, which is applicable equally to all people of the state, which is applicable equally to all people of the state. ठिक छ। अहिले जति कुरा पढ्नुभयो नि यहाँबाट होइन केही आउँदैन तपाईँको एक्जाममा है, त्यो कुरा ध्यान दिनु होला। यहाँबाट होइन केही आउँदैन होला तपाईँको एक्जाममा है। अब यो कुराहरू त मैले एक्सप्लेन गर्नु पर्दैन होला सुरुको है। अब ल होइन वर्ड कहाँबाट आयो त? ल्याटिन वर्ड ल्यागबाट आयो है। एकैछिन है। अब यो जुन ट्युटोनिक रुट छ नि होइन, यो प्राइमरीली रिलेट गर्छ होइन धेरै पुरानो होइन जर्मन पिपुलहरू अथवा है के भन्छ इङ्ग्लिस, जर्मन, डच है, यो एकदमै सुरु सुरुको टाइम छ। तिनीहरूले होइन यो ल्याङ्ग्वेज होइन बोल्थ्यो, ट्युटोनिक रुट भन्थ्यो त्यो पुरै एरियाको मान्छेले बोल्ने ल्याङ्ग्वेजलाई होइन। त्यही ट्युटोनिक रुटबाट आयो ल्याग होइन। ल्याग भनेको केही कुरा एकदमै डेफिनेट है, केही कुरा एकदमै फिक्स्ड है, त्यसलाई हामी के भन्छौँ त? तिनीहरूले ल्यागलाई त्यति बेला ल ल ल भनेको तिनीहरू ल्याग भन्थ्यो होइन, ल्याग है। पछि ल्यागबाट ल भन्यो र ल्याग भनेको तिनीहरू के भन्थ्यो त? केही कुरा एकदमै डेफिनेट र फिक्स्ड हुन्छ, त्यो कुरालाई के भन्छ त? ल्याग भनिन्छ। र ल भनेको पनि त्यही कुरा हो है। This means law represents a fixed and definite rules that guides human behavior है। ठिक छ। ल भनेको के त? फिक्स्ड र डेफिनेट रुल्स जसले ह्युमन बिहेभियरलाई गाइड गर्छ, ह्युमनको एक्टिभिटिजलाई गाइड गर्छ है। अब यही कन्सेप्टमा बेस है यसलाई डिफाइन गर्नुहुन्छ ललाई भने के त? A definite rule of conduct and human relation which means a uniform, mistake भएछ spelling, uniform rule of conduct which is applicable equally to all people of the state है। एकदमै यो इम्पोर्टेन्ट पोइन्ट छ। मिन्स ल के हुन्छ? सबैको लागि इक्वल हुन्छ है, युनिफर्म हुन्छ होइन, अनि हरेक व्यक्तिमाथि इक्वली के हुन्छ? एप्लिकेबल हुन्छ ल, चाहे त्यो के भन्छ प्राइम मिनिस्टर होस्, चाहे त्यो एउटा नर्मल सिटिजन होस्, ठिक छ। ल सबैको लागि इक्वली एप्लिकेबल हुन्छ।
हैन, मान न कुनै प्राइम मिनिस्टरले हैन मर्डर गर्यो अथवा कुनै नर्मल व्यक्तिले मर्डर गर्यो, दुवैजनाले हैन इक्वल सजाय पाउँछ, ठिक छ। It means ल सबैको लागि के छ, इक्वली एप्लिकेबल हुन्छ, एकदमै फिक्स्ड हुन्छ, रिजिड हुन्छ हैन, पर्सन टु पर्सन चेन्ज हुँदैन, ठिक छ। त्यही कुरालाई हामी के भन्छौँ, ल भन्छौँ। र ल भनेको के त, सर्टेन डेफिनेट रुल्स रेगुलेसन जसले ह्युमनको कन्डक्ट हैन, ह्युमनको रिलेसन, ह्युमनको बिहेभियरलाई गाइड गर्छ र यो युनिफर्मली हैन सबैमाथि एप्लिकेबल हुन्छ। ओके, ल अब हेरौँ formal definition. Formal definition, formal definition हेरौँ। Law is set of rules and regulations. Law is set of rules and regulations. Law is set of rules and regulations prescribed by the legislature. Prescribed by the legislature. ठिक छ? That is the law making body. The law making body. हामीले हैन ट्याक्सेसन पढ्ने बेलामा पनि यो कुरा पढ्यौँ। To govern the society, to govern the society and maintain peace and order, and maintain peace and order, and maintain peace and order by defining the rights and obligation of the people. By defining the rights and obligations of the people. ठिक छ, यो फर्मल डेफिनेसन छ। एउटा प्याराग्राफ अरू लेखौँ, त्यसपछि यसलाई अलिकता एक्सप्लेन गरिदिन्छु म। This definition highlights several important aspects of law. Highlights several important aspects of law. Important aspects of law. First, law consists of rules and regulations. Law consists of rules and regulations. Second, these rules are created by legislature. These rules are created by legislature. Legislature भनेको के त? The law making body. The objective of law is to maintain peace and order. The objective of law is to maintain peace and order. And fourth, law defines the rights and obligation of individual. Law defines the rights and obligations of individuals. ठिक छ? ल, एकचोटि डेफिनेसन मैले डेफिनेसनमा है एक्सप्लेन पनि गरिदिन्छु र हाइलाइट पनि गरिदिन्छु के के इम्पोर्टेन्ट कुरा छ। हुन त यो दुइटै है लेखेपछि तपाईँहरूले होइन क्लियरली बुझ्नुभएको होला लको डेफिनेसन, ठिक छ। पहिलो के त ल भनेको के, ल भनेको के त set of rules and regulation prescribe by the legislature. Legislature भनेको के त the law making body है, ल मेकिङ बडीलाई हामी लेजिस्लेचर भन्छौँ। ल भनेको के त set of rules and regulation जुन लेजिस्लेचरले प्रिस्क्राइब गर्छ, ठिक छ। र होइन त्यो रुल्स रेगुलेसनले होइन सोसाइटीलाई गभर्न गर्छ, जसले गर्दा सोसाइटीमा होइन पिस र अर्डर मेन्टेन हुन्छ है। र यो लले नै है कुनै पनि होइन सोसाइटीमा होइन व्यक्तिहरूको के के अधिकार छ, के के दायित्व छ होइन त्यो कुरालाई डिफाइन गर्छ, ठिक छ। यसलाई नै हामी के भन्छौँ, ल भन्छौँ। एउटा क्वेसन तपाईँहरूसँग है, मानौ कुनै ल छ, अलरेडी हामीले ट्याक्सेसनमा पढिसकेको छौँ होइन, रिजिड नेचरको ल छ होइन, के त्यो लङ टर्मसम्म त्यस्तो ललाई के भन्छ अप्लाई गर्न मिल्छ लङ टर्मसम्म होइन? मानौँ न कुनै यस्तो ल छ जसलाई चेन्जै गर्न सकिँदैन होइन, जसरी टाइम चेन्ज हुन्छ त्यसरी हामी चेन्ज गर्न सक्दैनौँ भने के त्यो ल सक्सेसफुल हुन्छ फ्युचरमा अथवा लङ टर्मसम्म त्यस्तो कुनै ल रुल्स रेगुलेसन होइन सक्सेसफुल हुन्छ, हुन्छ कि हुँदैन? मानौ कुनै कन्ट्रीको अथवा कुनै सोसाइटीको होइन अथवा कुनै है सेक्टरसँग रिलेटेड कुनै ल छ होइन, त्यसको नेचर कस्तो छ, रिजिड है, मिन्स कुनै होइन फ्युचरमा कुनै त्यस्तो इकोनोमिकल अथवा के भन्छ इन्भाइरोमेन्टल अथवा कुनै प्रकारको चेन्ज आयो भने होइन त्यसलाई चेन्ज गर्न गाह्रो हुन्छ होइन। के तपाईँहरूलाई लाग्छ त्यस्तो ल अथवा त्यस्तो रुल्स एन्ड रेगुलेसन सक्सेसफुल हुन्छ लङ टर्ममा? Yes or no? हुँदैन, हो कि होइन? किन? अब जस्तै अलरेडी हामीले पढ्यौँ लले के गर्छ, ह्युम्यानको बिहेभियरलाई होइन रेगुलेट गर्छ होइन, ह्युम्यानको कन्डक्टलाई रेगुलेट गर्छ, ठिक छ। सोसाइटीमा पिस एन्ड अर्डर मेन्टेन गर्न हेल्प गर्छ। तर त्यो सोसाइटी नै कन्टिन्युअस चेन्ज हुँदैछ, कन्ट्री नै कन्टिन्युअस चेन्ज हुँदैछ, इभल्भ हुँदैछ होइन। त्यसैले लको कस्तो नेचर हुनुपर्छ त एकदमै डाइनामिक है। कुनै पनि ल सक्सेसफुल हुनलाई कस्तो नेचर हुनुपर्छ त्यसको डाइनामिक होइन, किनकि जहाँ त्यसको एप्लिकेबिलिटी छ त्यो ठाउँ नै होइन इभल्भ हुन्छ होइन, जसरी समय आउँछ त्यसरी चेन्ज हुँदै जान्छ, ठिक छ। त्यसैले लको नेचर कस्तो हुनुपर्छ त डाइनामिक नेचर हुनुपर्छ। ओके, त्यही कुरा एउटा पोइन्ट थियो, त्यो लेखौँ, डाइनामिक नेचर अफ ल। अब लेखौँ dynamic nature of law. Since society continuously evolves, since society continuously evolves, laws also change with time. Therefore, law is dynamic in nature. Okay, अर्को छ, अब यो ल छ नि हैन, आजदेखि छैन, धेरै पहिलेदेखि छ हैन। जति पनि रिलिजन थियो नि त्यो सबै रिलिजनमा हैन लको लागि हैन सेपरेट टर्महरू छ अथवा नेचर भनौँ हैन, डिफ्रेन्ट तरिकाले। जस्तै हिन्दू रिलिजनमा हामी के भन्छौँ, धर्म, कुनै पनि काम हैन धर्मले गर्नुपर्छ, त्यो के हो, एउटा ल जस्तै हो। त्यो धर्म हैन भन्ने कुरा थियो नि, त्यसले के गर्थ्यो त कुनै पनि ह्युमनको कन्डक्टलाई गाइड गर्थ्यो, ह्युमनको एक्टिभिटीलाई गाइड गर्थ्यो, ठिक छ। त्यस्तै इस्लामिक सिस्टममा हामी हुकुम भन्थ्यौँ, रोमन सिभिलाइजेसनमा जुस भन्थ्यो त्यसलाई, जर्मनीमा रेचेट भन्थ्यो, फ्रान्समा ड्युरेट भन्थ्यो है। मिन्स सबै सिभिलाइजेसनको आफ्नै टाइपको ल थियो है। एकर्डिङ टु रिलिजन थियो, बेस्ड अन होइन, त्यस्तो लहरू के थियो? मोस्टली बेस्ड अन रिलिजन थियो, ठिक छ। मिन्स अल दो होइन, अब जति तपाईँ सिभिलाइजेसन हेर्नुहुन्छ होइन, सबै सिभिलाइजेसनमा नाम छुट्टा छुट्टै हुनसक्छ, तर सबैको अब्जेक्टिभ के थियो त? To regulate human behavior and maintain peace and order in the society है। मिन्स ल आजको कुरा छैन, ल होइन जहिलेदेखि मानिसको सभ्यता छ होइन, त्यहाँ त्यो टाइमदेखि नै होइन ल होइन डिफ्रेन्ट नामले होइन हरेक सिभिलाइजेसनले केही न केही ल एडप्ट गरेको छ। किन? किनकि अब त्यो सिभिलाइजेसनलाई चलाउनलाई अथवा त्यो सिभिलाइजेसनमा होइन भएका मान्छेहरूलाई अथवा त्यो मान्छेहरूको बिहेभियरलाई कन्डक्ट प्रोपर वेमा कन्डक्ट गर्नलाई होइन, र त्यति बेलाको सोसाइटीमा होइन पिस र अर्डर मेन्टेन गर्नलाई पनि होइन बिना लको होइन त्यो पोसिबल नै थिएन कि कुनै सिभिलाइजेसन लङ टर्मसम्म चल्न सक्थ्यो, ठिक छ। त्यसैले डिफ्रेन्ट सिभिलाइजेसनमा होइन डिफ्रेन्ट नामले होइन ल थियो, सुरुदेखि नै ल थियो। ओके, त्यही कुरा लेख्नु, different names of law in various civilizations, different names of law in various civilizations. Civilization. Nature of law. Hindu religion. Dharma. Islam system, Islamic system. Hukum. Roman civilization. त्यस्तै थियो जर्मनीको सिभिलाइजेसन, फ्रान्सको सिभिलाइजेसन। ठिक छ। अब भेरियस सिभिलाइजेसनमा के थियो? डिफ्रेन्ट नामले होइन ल थियो, तर सबैको अब्जेक्टिभ के थियो त? होइन, अब्जेक्टिभ एउटै थियो, सबैको एउटै मोटिभ थियो, to regulate human behavior and maintain social order. Okay, although the names are different, the basic objective remains the same. के त? To regulate human behavior and maintain social order. To regulate human behavior and maintain social order. यहाँसम्म क्लियर छ? केही डाउट छ? यहाँसम्म क्लियर छ कि केही डाउट छ? ल, अब हेरौँ law as a command of sovereign. ठिक छ, एउटा कन्सेप्ट छ law as command of the sovereign.
यो भनेको के त? जुन कुनै पनि कन्ट्रीको होइन अथवा कुनै पनि स्टेट भनौँ अथवा कन्ट्री भनौँ होइन, अब त्यो स्टेटको अथवा त्यो कन्ट्रीको होइन गभर्मेन्टको अथवा गभर्मेन्टको अथोरिटी हुन्छ होइन, जसले ललाई इम्प्लिमेन्ट गर्छ र इन्स्योर गर्छ कि होइन एप्लिकेबल जति पनि लज, रुल्स एन्ड रेगुलेसन छ होइन त्यो कन्ट्रीमा फलो हुँदैछ। मिन्स ल is order भन्नुहोस् अथवा कमान्ड भन्नुहोस् होइन, कसको छ त? सोभरिन। सोभरिन भनेको के त? कन्ट्री, गभर्मेन्ट, कन्ट्रीको गभर्मेन्ट अथवा कन्ट्री भन्नु अथवा स्टेट भन्नुहोस् है, ठिक छ। र जस्तो होइन के भन्छ पब्लिकको निड्स हुन्छ अथवा होइन पब्लिकको ओपिनियन हुन्छ, सबै कुरालाई समावेश गरेर होइन के गर्छ कुनै पनि कन्ट्रीको अथवा स्टेटको गभर्मेन्टले के गर्छ त्यो हिसाबले ल बनाउँछ। ओके, मिन्स त्यसैले यो कुरा बुझ्नु होला होइन, कुनै पनि होइन कन्ट्रीमा के हुन्छ गभर्मेन्टले ल बनाउँछ, ललाई इम्प्लिमेन्ट गर्छ, ठिक छ, र इन्फोर्स गर्छ थ्रु होइन कोर्ट्स एन्ड एडमिनिस्ट्रेटिभ बडिज। ल बनाउने पनि गभर्मेन्टले, इम्प्लिमेन्ट पनि गर्छ गभर्मेन्टले, ठिक छ, र त्यसपछि इन्फोर्स होइन पालना गर्न लाउँछ थ्रु एडमिनिस्ट्रेटिभ बडिज होइन, आफ्नो भेरियस बडिजहरू इस्टाब्लिस गरेर र थ्रु कोर्ट्स होइन, कसैको चित्त बुझेन भने होइन कुनै कुरालाई होइन उसले कहाँ अपोज गर्न सक्छ कोर्टमा गएर, ठिक छ। यो कुरा लेखौँ। Law is also described as, law is also described as, law is also described as a definite rule of behavior, a definite rule of behavior which is backed by, which is backed by, which is backed by the sovereign power of the state, the sovereign power of the state. This means the authority of the state. This means the authority of the state. This means the authority of the state भनेको government ensures that laws are followed. Okay. Law is a command of, law is a command of, law is a command of the sovereign and laws are backed, laws are backed, laws are backed by public opinion, public opinion, laws are backed by public opinion and public needs. ठिक छ। The government therefore, the government therefore makes laws, makes laws, implement laws, implement laws, enforce laws through, enforce laws through Administrative bodies and courts. के मैले लेखेँ? एडमिनिस्ट्रेटिभ बडिज ठिकै थियो, एडमिनिस्ट्रेटिभ बडिज एन्ड कोर्ट्स है। ल बनाउँछ, ललाई लागू गर्छ र त्यसपछि हैन ललाई फलो गर्न लगाउँछ। यो स्पेलिङ गल्ती छ, इन्फोर्सेस है, enforces law through administrative bodies हैन। गभर्मेन्टको भेरियस डिपार्टमेन्ट छ हैन, बडी छ र कोर्टले के गर्छ त कुनै पनि हैन गभर्मेन्टले जुन ललाई बनाउँछ, इम्प्लिमेन्ट गर्छ, त्यसलाई इन्फोर्स गर्न मद्दत गर्छ है। अब हेर्नुहोस्, सबै कुरासँग सुरुदेखि नै ल भन्ने वर्ड कहाँबाट आयो त्यो पढ्यो हामीले सुरुमा, ठिक छ। पहिला ल भनेको के हो, ल किन चाहिन्छ त्यो बुझ्यौँ हैन। र फर्स्ट टाइम हैन ल कहाँबाट आयो, ओरिजिन अफ ल कहाँबाट भयो त्यो बुझ्यौँ है। त्यसपछि त्यसको फर्मल डेफिनेसन हेऱ्यौँ हामीले। त्यसपछि हैन लको नेचर कस्तो हुनुपर्छ, डाइनामिक हुनुपर्छ, त्यो पनि बुझ्यौँ है। त्यसपछि ल के छ, हरेक सिभिलाइजेसनमा थियो र हरेक सिभिलाइजेसनमा हैन लको अब्जेक्टिभ एउटै थियो हैन, ह्युम्यानको बिहेभियरलाई रेगुलेट गर्ने र सोसाइटीमा पिस र अर्डर मेन्टेन गर्ने, ठिक छ। अब लिङ्क गर्दैछौँ law as a command of the sovereign, means एउटा स्टेट एउटा कन्ट्री हैन मा ल कसले बनाउँछ, कसले इम्प्लिमेन्ट गर्छ, त्यो कुरालाई ललाई त्यहाँबाट लिङ्क गर्दैछौँ हामीले है। स्टेप बाई स्टेप आउँदैछौँ। यो आज पढेको कुनै कुरा तपाईँहरूको इक्जाममा आउँदैन होला है, एउटा दुईटा कुरा मात्र इम्पोर्टेन्ट छ, के के म भनिदिन्छु है। यो जुन हामीले यो ट्युटोनिक रुट भन्ने कुरा पढ्यौँ त्यो ठिक छ, यो यति मात्र है। त्यसपछि फर्मल डेफिनेसन त होइन आउनु पर्यो तपाईँहरूले, ठिक छ, त्यस्तो गाह्रो पनि छैन फर्मल डेफिनेसन। अर्को कुरा यो सिभिलाइजेसनको कुरा एमसिक्यूमा सोधिदिन सक्छ हैन, कुन सिभिलाइजेसनमा कुन नेचर अफ ल थियो, ठिक छ। यो law as a command of sovereign यो पनि सोध्दैन, यसमा केही छैन, हरेक के भन्छ च्याप्टरमा यही कुरा आउँछ हैन कि गभर्मेन्टले ल फर्मुलेट गर्छ, इम्प्लिमेन्ट गर्छ। अलरेडी हामीले ट्याक्सेसनमा हेऱ्यौँ, ट्याक्सेसन पनि अ टाइप अफ ल हो, ठिक छ। मिन्स त्यस्तो केही कम्प्लिकेटेड कुरा परेको छैन, एकदमै बेसिकदेखि म लिङ्क गराउँदैछु तपाईँहरूले सबै कुरा, ठिक छ, सो that तपाईँहरूलाई बुझ्न सजिलो होस्, because तपाईँहरूले फर्स्ट टाइम पढ्दै हुनुहुन्छ। ओके, 9:45सम्म क्लास लिँदा हुन्छ आज? आधी घन्टा अझ क्लास लिँदा हुन्छ? बरु भोलि तपाईँहरूको बिदा गरिदिन्छु, तपाईँहरू भोलि ट्याक्स रिभाइज गर्नु होला है, अनि सन्डे बरु हामी क्वेसन गर्छौँ। आधी घन्टा अझ अरू क्लास लिँदा हुन्छ, केही समस्या छैन? ल त्यसो भए गरौँ है क्लास। ओके, ल नभए एटलिस्ट 20 मिनट गरौँ। Law as formulated will of the state, एउटा अरू कन्सेप्ट आयो त्यो हेरौँ। Laws as formulated will of the state. State भनेको कन्ट्री बुझ्नु होला है, ठिक छ। Law represents the collective will of the state. Law represents the collective will of the state. ध्यान दिनु होला, हामी यहाँ के पढ्दैछौँ। मिन्स लले के गर्छ, कुनै पनि स्टेटको होइन कलेक्टिभ जुन पिपुल छ नि, सबै पिपुलको विल अनुसारले फर्मुलेट हुन्छ अथवा कलेक्टिभ पिपुलको विललाई रिप्रेजेन्ट गर्छ, कुनै एउटा व्यक्तिको विललाई रिप्रेजेन्ट गर्दैन होइन। कलेक्टिभली के ठिक हुन्छ होला होइन, कलेक्टिभली जनताले के चाहिरहेको छ होइन, त्यसलाई रिप्रेजेन्ट गर्छ, कुनै एउटा पर्टिकुलर पर्सनको विल है लाई रिप्रेजेन्ट गर्दैन। अलिकता थ्योरिटिकल छ, फर्स्ट च्याप्टर मात्र यस्तो छ है, सेकेन्ड च्याप्टरदेखि फेरि एकदमै इन्ट्रेस्टिङ छ ल पनि है। जब हामी स्पेसिफिक एक्टहरू पढ्न थाल्छौँ नि त्यति बेला इन्ट्रेस्टिङ छ। अब के गरौँ, यो फर्स्ट च्याप्टर यस्तै छ, अलिकता है थ्योरिटिकल बढी छ।
ओके, सेकेन्ड च्याप्टरदेखि एकदमै मजा आउँछ तपाईँहरूले पढ्नु, त्यहाँबाट एक्ट सुरु हुन्छ हाम्रो। ओके, अब यो कन्सेप्ट बुझ्नु होला है यहाँ होइन, यो कन्सेप्टले होइन के भन्न खोज्दैछ, law as formulated will of the state means होइन कुनै एउटा व्यक्तिको will हेर्दैन, कलेक्टिभ will होइन, कुनै पनि स्टेटको होइन स्टेटमा भएको व्यक्तिहरूको कलेक्टिभ विललाई कन्सिडर गरेर कुनै ल फर्मुलेट गरिन्छ। ओके, ठिक छ, ठिकै छ, thank you. Interesting छ भने झन् राम्रो है। यो अब लेखौँ है, त्यसपछि म फेरि एक्सप्लेन गरिदिन्छु यो कुरा, ठिक छ। It is design by the government, already हामीले पढिसक्यौँ। It is designed अथवा फर्मुलेटेड भनौँ, design by the government, it is design by the government, implemented through legal institutions, implemented through legal institutions है, सरकारी संस्थानहरू है को थ्रु के हुन्छ, कुनै पनि ललाई इम्प्लिमेन्ट गरिन्छ। And third, enforced by regulatory authorities and courts, enforced by regulatory authorities and courts. Means कुनै ल छ तपाईँले पालना गर्नु भएन भने होइन, मानौँ न कसैले के भन्छ, कसैले कसैको हत्या गर्नु हुँदैन, तर हत्या गर्नुहुन्छ भने होइन के हुन्छ, पुलिस प्रशासन आउँछ, त्यो के छ, रेगुलेटरी अथोरिटी छ एउटा गभर्मेन्टको है। यदि होइन कसैले हत्या गरिदिन्छ कुनै व्यक्तिको भने होइन, त्यसलाई इन्फोर्स गर्न को आउँछ, रेगुलेटरी अथोरिटी अफ गभर्मेन्ट, जस्तै पुलिस प्रशासनहरू आउँछ होइन। त्यसपछि अरू कुनै वाद विवाद भयो कुनै कुराको लागि होइन, चित्त बुझेन भने लको हिसाबले कुनै एक व्यक्तिले होइन अर्को व्यक्तिलाई, एक व्यक्तिले अर्को व्यक्तिसँग होइन त्यस्तो लको हिसाबले काम गरेन अथवा कुनै त्यस्तो एक्टिभिटी गरिदियो, इलिगल एक्टिभिटी गरिदियो होइन, अनलफुल एक्टिभिटी कसैले गरिदियो भने त्यो व्यक्ति कहाँ जान सक्छ, कोर्ट जान सक्छ। मिन्स इन्फोर्स गर्ने काम कसले गर्छ त, गभर्मेन्टको रेगुलेटरी अथोरिटिज र कोर्टले, ठिक छ। डिजाइन गर्यो गभर्मेन्टले होइन, इम्प्लिमेन्ट गर्छ गभर्मेन्टले जति पनि लजहरू छ त्यसको थ्रु लिगल इन्स्टिट्युसन्स, ठिक छ। र त्यसलाई इन्फोर्स गर्ने काम के कसले गर्छ त, regulatory authorities and courts. Okay, for example एउटा लिउँ है, नेपालकै इक्जाम्पल लिउँ, अलरेडी तपाईँहरूले यो पढिसक्नुभएको छ है, ल यो इक्जाम्पलले लिङ्क गर्नु होला। For example in Nepal laws are made by parliament है। ट्याक्स ल कसले बनाउँछ, पार्लियामेन्टबाट बनेर आउँछ ट्याक्स ल, याद छ? ट्याक्स ल पनि एउटा ल हो है। In Nepal laws are made by parliament, laws are made by, मैले एउटा भिडियो पनि सेयर गरेको थिएँ, सायद तपाईँहरूले हेर्नुभएको होला है। Parliament, laws are made by parliament, ठिक छ, and enforced by the government authorities, and enforced by the government authorities, ठिक छ। सच एज ल ट्याक्स ल हैन पार्लियामेन्टले बनाउँछ र त्यसलाई इन्फोर्स गर्ने अथोरिटी हैन गभर्नमेन्टको हैन कुन रेगुलेटरी अथोरिटीले त्यसलाई इन्फोर्स गर्छ? ल यसको एन्सर पाउँ तपाईहरुबाट। जस्तै ट्याक्स ल तपाईहरुले पढ्नुभयो हैन, त्यो कहाँबाट बनेर आउँछ? पार्लियामेन्टबाट हैन। तर इन्फोर्स गर्ने काम हैन कुन गभर्नमेन्टको अथोरिटीले गर्छ, कुन गभर्नमेन्टको रेगुलेटरी अथोरिटीले गर्छ? एमओएफले त बनाउँछ, आइआरडीले गर्छ नि, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट होइन। एक्जिक्युसनको काम गर्दैछु क्या, इन्फोर्समेन्टको काम भन्दैछु। एमओएफले त होइन ड्राफ्ट गर्छ, बनाउँछ, हो कि होइन? ठिक छ। Such as Inland Revenue Department, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट होइन। लास्टमा एक्जिक्युसनको काम, इन्फोर्समेन्टको काम इनल्यान्ड। मानौँ ल बनेर आयो ट्याक्ससँग रिलेटेड। अब कसैले होइन, लले के भन्छ, ट्याक्स लले के भन्छ, दर्ता गराएर नै कुनै काम गर्नुपर्छ होइन। तर गरेन भने होइन, गरेन भने यो हेर्ने अथवा कसैले दर्ता गरेको छैन भने त्यसलाई दर्ता गर्न लगाउने कसको काम छ? इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, ठिक छ। जुन थर्ड पोइन्ट छ नि यहाँ, इन्फोर्स बाई रेगुलेटरी अथोरिटिज, त्यो सम्झाउने कोसिस गर्दैछु। जस्तै ब्याङ्क्सहरूको लागि छ भेरियस रुल्स एन्ड रेगुलेसन होइन, होइन, त्यो इम्प्लिमेन्ट गराउने कसको जिम्मेवारी छ? नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क है। अर्को छ सेक्युरिटिज बोर्ड अफ नेपाल, सेयर कुन कम्पनीको जुन सेयर अनलाइन ट्रेड हुन्छ नि होइन, त्यसलाई रेगुलेट गर्ने सेक्युरिटिज बोर्ड अफ नेपाल, यसलाई हामी सेवन पनि भन्छौँ सर्ट फर्ममा। यसलाई एनआरबी भन्छौँ, यसलाई आइआरबी भन्छौँ, ठिक छ। जति पनि ब्याङ्क्स फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ होइन, त्यसलाई रेगुलेट गर्ने काम होइन एनआरबीले गर्छ, नेपाल राष्ट्र ब्याङ्कले। जति पनि कम्पनीजहरू लिस्टेड छ अनि त्यसको सेयर मार्केट के भन्छ नेप्सेमा होइन सेयर ट्रेड हुन्छ, त्यसको रेगुलेसन कसले हेर्छ त? सेक्युरिटिज बोर्ड अफ नेपालले। ओके, एउटा लास्ट कन्सेप्ट पढौँ, पर्पज अफ ल। हुन त डेफिनेसनमा हामीले धेरै कुरा हेरिसक्यौँ, ठिक छ। यो लास्ट कन्सेप्ट पढौँ, त्यसपछि आजको क्लास एन्ड गरिदिन्छु। ओके, 10 मिनट्स म पर्पज अफ ल। ल, लको के पर्पज होला? अहिले भर्खर हामीले डेफिनेसन पढ्यौँ होइन, के पर्पज होला लको? तपाईँहरूले एन्सर दिनुहोस् त है। The four principal purpose and functions of laws are. ल म वेट गरेँ है तपाईँहरूको एन्सरको। जति चाँडै एन्सर दिनुहुन्छ त्यति चाँडै क्लास सकिन्छ हाम्रो। के होला लको पर्पज? ल मैले नै लेखाएँ, कसैको एन्सर आएन। इस्टाब्लिसिङ, एटलिस्ट दुई तिनवटा त आउनु पर्थ्यो तपाईँहरूको answer. Maintain peace and order, establishing standards, ठिक छ, एटलिस्ट यति आयो, ठिक छ। इस्टाब्लिसिङ स्ट्यान्डर्ड्स, दुईटा कुरा याद राख्नु होला, ह्युम्यानको कुनै पनि ह्युम्यानको कन्डक्ट, ह्युम्यान बिङ्सको कन्डक्टलाई होइन रेगुलेट गर्ने, अर्को के भन्छ सोसाइटीमा ल अर्डर पिसलाई मेन्टेन गर्ने, यो दुईटा त होइन आइ नै सक्यो, ठिक छ। थर्ड छ रिजल्भिङ डिस्प्युट्स है, केही कन्फ्लिक्ट भयो कुनै व्यक्ति बिचमा होइन अथवा अर्गनाइजेसन बिचमा अथवा व्यक्ति अर्गनाइजेसनसँग केही त्यस्तो कन्फ्लिक्सन भयो भने लले नै के गर्छ, त्यस्तो डिस्प्युटलाई पनि रिजल्भ गरिदिन्छ, ठिक छ। र फोर्थ, प्रोटेक्ट गर्छ rights and freedom of people. Good, तिनवटा पोइन्ट यहीँबाट आइहाल्यो जुन हामीले डेफिनेसन पढ्यो। एउटा मात्र के आयो, रिजल्भिङ डिस्प्युट्स। अब रिजल्भिङ डिस्प्युट्स कसरी याद सम्झने होला? हामीले के हेऱ्यौँ, यो जुन अहिले कन्सेप्ट हेऱ्यौँ ल एज फर्मुलेटेड will of स्टेटमा हेऱ्यौँ नि है, यो जुन छ इन्फोर्स गर्ने अथोरिटी, त्यसले नै के गर्छ, डिस्प्युटलाई रिजल्भ गर्ने पनि काम गर्छ। त्यो एउटा मात्र पोइन्ट सम्झिनु पर्यो, बाँकी तिनवटा पोइन्ट त हाम्रो डेफिनेसनमै छ। Okay, establishing standards for conduct of human beings, establishing standards for conduct of human beings, human beings. यही तपाईँले सेन्टेन्स लेख्नु पर्दैन। To regulate the conduct of human beings, to regulate the activities of human beings, to regulate the behaviour of human beings, केही लेख्न सक्नुहुन्छ। ओके, ल Law defines acceptable standards of behavior in society. Law defines acceptable standards of behavior in society. Example, labor law defines working hours, wages and employee rights. यो लेबर ल पनि हामी पढ्छौँ। Labor law defines working hours, तपाईँहरूको सिलेबसमा छ है labour act, working hours, wages and employee rights. Means लको के एउटा हैन ठुलो अब्जेक्टिभ छ अथवा पर्पस छ त establishing standards for the conduct of human beings. Means अब हैन जब काम गर्ने बेलामा के छ लेबर एक्ट अथवा कसैले इम्प्लोइमेन्ट गर्छ भने हैन त्यसको लागि त्यो ठाउँमा के हुन्छ लेबर एक्ट, लेबर ल एप्लिकेबल हुन्छ हैन। अब कति घन्टा काम गर्नुपर्छ, कस्तो इन्भाइरोमेन्टमा काम गर्नु पर्यो हैन, इम्प्लोइको के के राइट्स हुन्छ है, त्यो कुराहरूलाई हैन लेबर लले डिफाइन गर्छ। ठिक छ हैन। यसले के गर्छ त ह्युमन बिइङ्सको कन्डक्टलाई at the place of their work हैन, यसले के गर्छ त हैन गाइड गर्छ, एउटा एक्सेप्टेबल स्ट्यान्डर्ड्स दिएको छ। ठिक छ, at their work place. Second, इम्प्लोइले हैन कसरी आफ्नो हैन के भन्छ एक्टिभिटीलाई हैन कन्डक्ट गर्नुपर्छ त्यो कुराहरू यहाँ डिफाइन भएको छ। अर्को maintaining peace and order, maintaining peace and order. Law prevents disorder and promotes stability in society. Law prevents disorder and promotes stability in society. It's an example. Criminal laws punish theft, robbery, corruption and fraud. Criminal law punish theft, robbery, corruption and fraud. ल छ तब यति हैन चोरी, रबरी हैन, करप्सन, फ्रड हुन्छ। मानौ ल नभएको भए त झन् के हुन्थ्यो होला। ठिक छ। Third, resolving conflicts. Resolving conflicts. Courts resolve conflicts between individuals or organizations. Courts resolve conflicts between individuals or organizations. Example, if two businesses dispute a contract, if two businesses dispute a contract, The court resolves the matter. The court resolves the matter. ठिक छ। Fourth, protecting rights and freedom of people. Protecting rights and freedom of people. Law protects fundamental rights हैन, जस्तै right to property, right to speech, right to justice हैन। यो कसले गर्छ? लले नै प्रोटेक्ट गर्छ है। Law protects fundamental rights, fundamental rights, fundamental rights जस्तै right to property, right to property, freedom of speech, freedom of speech, right to justice, right to justice, right to justice. For example, the Constitution of Nepal guarantees fundamental rights to citizens. The Constitution of Nepal guarantees fundamental rights to citizens. ठिक छ, आजलाई यति नै गरौँ। केही डाउट छ भने सोध्नुहोस्, नभए आजको क्लास है यही समाप्त गरौँ है। भोलि मैले भने क्लास लिन्न, तर लिन सक्छु है। ठिक छ, म तपाईँहरूलाई इन्फर्म गर्छु। ए ओके, लिन सक्छु, लिएन भने तपाईँहरू ट्याक्सेसनको रिभिजन गर्नुहोला है। ठिक छ, ट्याक्सेसनको क्वेसन एन्ड ब्याङ्क गराउनु अघि है म एक दिन तपाईँहरूले बिदा दिन्छु, don't worry. Okay, र ट्याक्सेसनमा कतिजनाको ट्रस्ट भन्ने कन्सेप्टमा डाउट थियो है, त्यो पनि क्लियर गरिदिन्छु है, अनि बल्ल म क्वेसन ब्याङ्क सुरु गर्छु। ओके, मलाई लाग्यो है त्यो क्लासमा किनकि धेरै बेर भइसकेको थियो, ढिला पनि भइरहेको थियो, त्यसैले मैले क्लास एन्ड गरिदिएको थिएँ। ट्रस्ट भन्ने कन्सेप्टमा होइन धेरैजनाको अहिले पनि डाउट थियो है, त्यो म क्लियर गरिदिन्छु। अरू पनि केही डाउट छ भने नोट डाउन गरेर राख्नु होला है। जुन दिन म भन्छु नि नेक्स्ट क्लासमा हामी ट्याक्सेसनको, अब मैले कुनै दिन लिङ्क पठाउँछु ट्याक्सेसनको भने तपाईँहरू बुझिहाल्नु होला। त्यो दिन हामीले ट्याक्सेसनको फर्स्ट च्याप्टरको है क्वेसन एन्ड ब्याङ्क गर्छौँ। र क्वेसन एन्ड ब्याङ्कको नोट्स म तपाईँहरूको के भन्छ अहिले नभए एकछिन भोलिसम्म वाट्सएप ग्रुपमै सेयर गरिदिन्छु। ओके, ठिक छ। ल, केही डाउट छ भने सोद्धा हुन्छ।